हेलो नमस्ते, it's me Hemraj Neupane. आज चाहिँ हामीले कुनै पनि हामीले चिज देख्दाखेरि त्यसबाट डराउने रोग के हो भनेर आज हामीले लिएर आएका छौँ। हामीले आज लिङ्केज टेक्निकका साथ आज हामी याद गर्नेछौँ। हामीले एकचोटि पढेपछि हाम्रो सब हामीले इक्जाम दिँदासम्म पुग्छ है, सधैँभरि पुग्छ, हामीलाई कहिले बिर्सिन्न यसरी पढेपछि। ल सुरु गरौँ है। अब सुरुमा छ विवाह गर्नेदेखि डराउने रोग। अब विवाह गर्दाखेरि पनि डर लाग्छ हो कि नै? सबैलाई लाग्छ, विवाह गर्दाखेरि पनि डर लाग्छ हो कि नै? त्यो डराउने रोगको नाम के रहेछ भनेर जान्नु पर्यो है। त ग्यामोफोबिया भन्छ साथीहरू। ग्यामोफोबिया भनेर कसरी अब याद गर्ने? विवाहदेखि डर लाग्ने रोगको नाम त ग्यामोफोबिया, त याद कसरी गर्ने भन्दाखेरि गेम खेल्दा खेल्दा तपाईँहरू हराइसक्नुभयो क्या, डराउन थाल्नुभयो। गेम खेल्दा खेल्दा, गेम खेल्या छ, रात खेल्या छ, दिन खेल्या छ, फ्री फायर खेल्या छ, बसहरूका पब्जी खेल्या छ, गेम खेल्यो, गेम खेल्दा खेल्दा तपाईँहरू डराइसक्नुभयो क्या। लास्टमा विवाह गर्ने भन्दाखेरि डराउनु भयो हो। त्यसरी के सम्झिनु त, विवाह गर्नेदेखि डराउने रोगको नाम ग्यामोफोबिया हो भनेर याद गर्नुहोस्। गेम खेल्दा खेल्दा विवाह गर्न समय डराउनु भयो भनेर सम्झिनुहोस्। सेकेन्डमा छ कुकुरदेखि डराउने रोग। कुकुर देखेर पनि डर लाग्छ नि त सबैलाई, कुकुर देख्यो भने टोक्छ सोक्छ भने डर लाग्छ नि त हो। त्यसरी त्यसको नाम के रहेछ भन्दाखेरि त्यो रोगको नाम साइनोफोबिया रहेछ, साइनोफोबिया रहेछ। साइनोफोबिया कसरी याद गर्ने भन्दाखेरि साइनो, अब तपाईँहरू सबैसँग साइनो लगाउनु, तर कुकुरसँग कहिले साइनो लगाउनु नगर्ने। मान्छेले मान्छेसँग साइनो लगाउँछ, साइनो भने मित लगाउँछ, के के लगाउँछ हो कि नै हो। त्यसैले साइनो कुकुरसँग कहिले लगाउँदैन भनेर सम्झनुहोस्। कुकुर त टोक्छ, त्यो जनावरसँग उयो साइनो लगाउँछ त लगाउँदैन हो, त्यसरी सम्झिनुहोस्। कुकुरसँग के त साइनो लगाइँदैन, त्यसैले कुकुरदेखि लाग्ने डरको नाम के रहेछ भन्दाखेरि साइनोफोबिया रहेछ भनेर याद गर्ने। अब पुस्तकदेखि डराउने रोग के रहेछ? पुस्तकदेखि डराउने रोग भनेको बिब्लोफोबिया भन्छ। तपाईँले पुस्तक देख्नु पनि ए झ्याउस्याउ लाग्छ हो कि नै, डर लाग्छ नि त, ए डर लाग्छ भने चाहिँ के भन्छ त्यसलाई, के भन्छ बिब्लोफोबिया। बिब्लोफोबिया भनेर कसरी याद गर्ने भनेपछि बाइबल सम्झिनुहोस्। बाइबल भने हुन्छ नि त, त्यो बाइबल बुक हुन्छ नि त हो, त्यो बाइबल पुस्तक सम्झिनु हुँदाखेरि बिब्लोफोबियाको याद आएको। बाइबल, बिआइबिएलए बाइबल, बाइबल यत्रो हुन्छ नि त, त्यो मोटोवाला हुन्छ नि त हो, त्यो बाइबल सम्झिनुहोस्, याद भइहाल्यो। त्यसपछि दारीबाट लाग्ने डरको नाम के रहेछ? दारीदेखि डराउने रोग के रहेछ भन्दाखेरि पोग्मोफोबिया भन्छ। अब पोग्मोफोबिया भनेर याद कसरी हुन्छ? पुगेन भन्नुहोस् के, पोग्मोफोबियाबाट के पुगेन भनेर सम्झिनुहोस्। पुगेन, के पुगेन त? दारी चट्ट यसरी घुमाउँथे, पुगेन। के सम्झिने त? दारीबाट लाग्ने रोगको नाम याद गर्दा बित्तिकै पुगेन, के पुगेन? दारी पुगेन, यसरी बटाएको थिएँ पुगेन भनेर सम्झिनुहोस्। त्यही भएर यसको नाम के रहेछ? पोग्नोफोबिया रहेछ। अब भूतबाट लाग्ने डर के रहेछ भन्दाखेरि स्पेक्ट्रोफोबिया भन्छ। अब स्पेक्ट्रोफोबिया कसरी याद गर्ने त? स्पेक्ट्रोफोबिया भनेपछि अब स्पेक्ट्रोकल्स भनेको के हो त साथीहरू? एसपिइसिटिआरओ सिटिआरए सिएलएस, स्पेक्ट्रोकल्स भनेको के भन्दाखेरि चस्मा भन्छ है त। तपाईँले चस्मा, कालो चस्मा लगाएको मान्छे देखेपछि कस्तो भूत जस्तो लाग्छ नि त हो। त्यसैले स्पेक्ट्रोकल्सलाई के भन्छ, यो पनि मिनिङ नभए याद गर्नुहोस्, स्पेक्ट्रोकल्सलाई चस्मा भन्छ है नेपालीमा। त्यसैले अब स्पेक्ट्रोकल्स लगाएको, कालो चस्मा लगाएको मान्छे देखेपछि भूत सम्झनुहोस् न। त्यसैले स्पेक्ट्रो भनेको नै भूत हो, यसरी याद भइहाल्यो। स्पेक्ट्रोफोबिया भन्छ भूतदेखि लाग्ने डरलाई। अब असफलतादेखि लाग्ने डरलाई के भन्छ त? असफलतादेखि डराउने रोग के हो भन्दाखेरि असफलतादेखि काक्रोफोबिया भन्छ। काक्रोफोबियाबाट के याद गर्नुहोस् त? काक्रो भनेर याद गर्नुहोस्। काक्रो, तपाईँले काक्रो खाएपछि के हुन्छ? तपाईँको बिपी लो हुन्छ नि त। तपाईँ इक्जाममा जाँदाखेरि काक्रो खाएर जानुभयो भने तपाईँलाई केही यादै हुन्न, केही लेख्नै सक्नुहुन्न, ए अब त असफलता हुन्छ, फेल हुन्छु भनेर तपाईँ चिन्तन गर्नुहुन्छ। त्यसैले के सम्झनु त? असफलता भन्दा बित्तिकै काक्रो सम्झिनुहोस् कि काक्रो खाए त बिपी लो हुन्छ नि त। त्यसैले काक्रोफोबिया असफलतादेखि डराउने रोग हो भनेर सम्झनुहोस्। अब रगतदेखि लाग्ने डरको नाम के रहेछ? रगतदेखि डराउने रोगको नाम के रहेछ भन्दाखेरि हेमाटोफोबिया भन्छ। अब हेमाटोफोबियालाई कसरी याद गर्ने भने माटो सम्झिनुहोस्। यो माटो छ नि त, माटो एमएटिओ, हेमाटो भने माटो सम्झिनुहोस्। यो माटो, माटोमा पुरै रगत बगेको छ, ओहो कस्तो डर लाग्यो, माटोमै रगत बगेको छ, कति बग्यो, माटोमै रगत बगिदिएको छ भनेर सम्झिनुहोस् अनि याद हुन्छ। त्यसपछि अब सबै चिजदेखि लाग्ने डर, जे देख्यो त्यहीदेखि डर लागिहाल्छ कसैले, जे देख्यो त्यहीदेखि डर लागिहाल्ने, त्यस्तो डरको नाम के हो भन्दाखेरि प्यानफोबिया भन्छ। प्यानफोबिया भनेर कसरी याद गर्ने भन्दाखेरि सबै चिजदेखि पान खाएको सम्झनुहोस् त, पान खाएको पिएएनबाट पान सम्झनुहोस्। पान खाएपछि के हुन्छ? सबैदेखि डर लाग्छ नि, त्यस्तो पान खान्छ, ए कोही हान्छ कोही भन्छ भनेर पुरै डर लाग्छ नि त। हो, पान खाएपछि सबैदेखि डर सर लाग्ने हुन्छ नि त हो, त्यसरी प्यानफोबिया भनेर याद गर्नुहोस्। अब अर्को छ सर्पदेखि लाग्ने डर। कसैले सर्पदेखि कस्तो डर लाग्छ, वा सर्प यो त टोक्छ मार्छ भन्छ नि, यसले कसरी सम्झने? ओफिदियोफोबिया भनेर सम्झनुहोस्। ओफिदियोफोबिया, ओफिदियोफोबिया भनेर सम्झनुहोस्। ओफी, सर्पले पनि फी दिन्छ यार, आजभोलि त स्कुल जाने भने स्कुलमा पैसा तिर्ने पनि फी दिन्छ भनेर सम्झनुहोस्। पिया चाहिँ फी, ओफिदियो, ओफिदियो, ओ सर्पले पनि फी दियो यार भनेर सम्झनुहोस्। सर्पले के दिँदो रहेछ? फी दिँदो रहेछ। ओफिदियोफोबिया भनेर सर्पदेखि डराउने रोगको नाम हो। त्यसपछि अब ऐनादेखि लाग्ने डरको नाम के भन्छ? इसोफोबिया। यसो यसो हेरेर, ऐना हेरेर नाच्नु पऱ्यो भनेर सम्झिनुहोस् त। यसो यसो हेरेर, यसो यसो हेरेर क्या, यसो यसो हेरेर इसोफोबिया भन्छ। ऐनादेखि डराउने रोगको नाम के रहेछ त? इसोफोबिया रहेछ। के रहेछ त? इसोफोबिया रहेछ।
अब त्यसपछि परीक्षादेखि लाग्ने डरको नाम के हो हेरौँ। परीक्षादेखि लाग्ने डरको नाम के हो भन्दाखेरि टेस्टोफोबिया भन्छ। अब टेस्टोफोबिया भनेर कसरी याद गर्ने भन्दाखेरि तपाईँ इक्जाममा तपाईँ परीक्षा मुख्य परीक्षा दिनुभन्दा अगाडि टेस्ट दिनुहुन्छ नि त, टेस्टमा खासै पढिया हुन्न, कस्तो डर लाग्छ टेस्ट दिँदाखेरि भनेर सम्झिनुहोस् त। टेस्ट दिँदाखेरि कस्तो हो, केही पनि पढिया छैन, टेस्ट दिँदाखेरि डर लाग्छ नि त। हो, त्यसरी परीक्षादेखि डराउने रोगको नाम के रहेछ त? टेस्टोफोबिया रहेछ भनेर याद भयो होला। अब आगोदेखि डर लाग्ने रोगको नाम के रहेछ त? पाइरोफोबिया। कसरी याद गर्ने पाइरोफोबिया? आगो, पहिरोमा कस्तो आगो लागेको छ यार, पहिरोमा, पहिरो भन्नु यसलाई, पाइरो नभए पहिरो, पहिरोमा कस्तो आगो लागेको छ यार, अहिले हामीलाई त आउने होइन यहाँ जलाउन त्यो पहिरोको आगो भनेर सम्झिनु त, पहिरोमा कस्तो आगो लागेको छ, पहिरो भने भिर के, भिरमा कस्तो आगो लागेको छ है भनेर याद गर्नुभयो भने याद हुन्छ है त। अब फुल, अब फुलदेखि डराउने रोगको नाम के रहेछ भन्दाखेरि अथोफोबिया भन्छ। अथोफोबिया, अथोफोबिया भन्छ। अथोफोबियालाई कसरी याद गर्ने भन्दाखेरि बिहानै उठो क्या, के उठो, एयुटिएच उठो भन्ने, बिहानै उठो, उठ्दा बित्तिकै के देखेर उठ्यो त? फुल देखेर उठ्यो क्या। बिहानै त्यहाँ आफू उठेर फुल देखेर त्यहाँको उठो, के देखेर उठ्यो त? फुल देखेर उठ्यो। फुल भन्ने के त? उठो, के अथोफोबिया भनेर याद भयो होला। अब एकान्त, कसैलाई एकान्त देख्यो भने डराउने रोग हुन्छ। अब एकान्तदेखि डराउने रोगको नाम के हो भन्दाखेरि अटोफोबिया भन्छ। अटोफोबिया, अटो बिचरा के हुन्छ भने मान्छे सान्छे नपाएपछि एकान्तै घुमिया हुन्छ, घुमिया हुन्छ, यता घुम्यो उता घुम्यो, मान्छे छैन हो कि नै अटो, त्यो रिक्सा हुन्छ नि त, अटो चाहिँ सुइँ घुमाएको छ, यता घुमाएको छ, उता घुमाएको छ, एकान्तैमा घुमाएको छ क्या, कसैलाई भेटाएन मान्छेलाई, एकान्तमा घुमिएको छ भनेर सम्झनुहोस्। एकान्त भन्दा बित्तिकै के याद आउनु पर्यो त? अटोको याद आउनु पर्यो है। अब उचाइ, उचाइदेखि लाग्ने डरको नाम के रहेछ भन्दाखेरि एक्रोफोबिया भन्छ। अब एक्रोफोबिया कसरी याद गर्ने त साथीहरू? एक्रोफोबिया याद कसरी गर्ने भन्दाखेरि उचाइ, उचाइ देखेन 10 तलाको घर देखाएको छ, एकोहोरो हेरेको छ कि ओ बाबा यत्रो हाइटको घर भनेर त्यो टोपी लगाएको समेत तल झरेको, एकोहोरो हेरेको हेरै छ। के छ? एक्रोबाट एकोहोरो सम्झनुहोस्, एक्रोबाट एकोहोरो, एकोहोरो हेरेको हेरै छ त्यत्रो उचाइको घर देख्दाखेरि है, हेरेको हेरै छ, ओ बा कति अग्लो हो बा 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 भनेर सम्झिनुहोस् त। उचाइबाट लाग्ने रोगको नाम के रहेछ त? एक्रोफोबिया भनेर याद भयो होला। त्यसपछि गएर चरा, चरादेखि लाग्ने डरको नाम के रहेछ भन्दाखेरि ओर्निथोफोबिया भन्छ है त। ओर्निथोफोबिया भन्छ। ओर्निथो, निथो भने के भन्दा निथो भने घाँटी के नेक सम्झनुहोस्, एनइसी के नेक, निथो के नेक, चराको घाँटी नितिरहेको सम्झनुहोस् त। हो, त्यसरी साथीहरू लिङ्केज बनाएर पढौँ है त। हामी हरेक कुरालाई लिङ्केज बनाएर पढ्दाखेरि हामीलाई छिटो के हुन्छ त दिमागमा सेभिङ हुन्छ कि। जस्तो कि अब आगो भन्दा बित्तिकै त्यो आगोबाट आगोदेखि डराउने रोगको नाम के हो? आगोदेखि डराउने रोगको नाम के हो भन्दाखेरि के रहेछ त? पाइरोफोबिया रहेछ। ओहो, पहिरोमा आग लागेको सम्झने त, पहिरोमा कत्रो आग लाग्यो, याद भयो कि नै? यसरी जस्तो अर्को के भने दारीदेखि लाग्ने डरको नाम के हो भन्दाखेरि पोग्नोफोबिया। पोग्नोफोबिया, पोग्नुबाट के पुगेन हामीले, पोग्नुबाट दारी बटारिन्थ्यो, पुग्दै पुगेन। यसरी तपाईँले लिङ्क बनाएर पढ्नुभयो भने याद हुने गर्छ। अब जस्तो मैले सबै कुरा भनिदिएँ मैले यहाँ, जस्तो कि अब मैले कुकुरदेखि डराउने रोगको नाम के रहेछ त? साइनोफोबिया रहेछ। अब साइनोफोबिया कहिले बिर्सनु तपाईँ, के साइनो लगाउनुहुन्छ त? हो साथीहरू, यसरी कुकुरसँग साइनो लगाइन्छ, लगाउनु। यसरी तपाईँहरू अन्य भिडियो पनि आउँछ यसरी लिङ्गेज टेक्निककै हेर्नु होला। Thank you.